पछिल्लो समय रास्वपा छाड्नेहरूको लाग्यो भिड। पछिल्लो निर्वाचनबाट नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी परित्याग गर्नेहरूको यति बेला ठूलो भिड लागिरहेको छ। पत्रकारिताबाट कमाएको लोकप्रियतालाई सदुपयोग गर्दै रवि लामिछानेले आफ्नो नेतृत्वमा खोलेको रास्वपा पहिलो निर्वाचनमै ठूला दलहरूलाई समेत झड्का दिँदै संसदको चौथो ठूलो शक्ति बन्न सफल भएको थियो। तर रवि लामिछाने जेल परेपछि रास्वपा परित्याग गर्ने शीर्ष नेताहरूको नै यति बेला ठूलो भिड लागिरहेको छ। संस्थापक महामन्त्री डाक्टर मुकुल ढकाल, सचिव सुमना श्रेष्ठ, विघटित प्रतिनिधि सभाका प्रमुख सचेतक 12 निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार समेत बनेका पूर्व डीआईजी रमेश खरेल, केन्द्रीय कार्यालय रहेको भवनका घरबेटी भरतमणि देवकोटाले समेत साधारण सदस्यता नरहने गरी रास्वपा परित्याग गरेका छन्। उनीहरू देखिएका र चर्चित पात्र भएकाले गर्दा रास्वपा छाड्नेहरूको संख्यामा गनिएका हुन्। उनीहरू जस्तै रास्वपा छाड्नेहरूको संख्या भने बाक्लो रहेको अनुमान गरिएको छ। रास्वपामा हुँदादेखि नै प्रश्न गर्दै पार्टी परित्याग गरेका मुकुल, सुमना र रमेशले सभापति रवि लामिछानेमाथि विभिन्न प्रश्नसँगै गम्भीर किसिमका आरोप समेत लगाएका छन्। सन्तोष परियारले भने कुनै गुनासो समेत नगरी सुटुक्क रास्वपा परित्याग गर्दा रविसँगै रास्वपाका शीर्ष नेता र कार्यकर्ताहरू भने अचम्म परेका छन्। सहकारी ठगी मुद्दामा रवि जेल परेसँगै रास्वपा नेतृत्वविहीन हुँदा धेरैले पार्टी छाडेको टिप्पणी गरिरहेका छन्।